चरित्रवान भएका असल पात्रको रूपमा हामीले काम कार्यकर्ता पाउन एकदमै मुस्किल भएको रहेछ। अनि यो देशमा पहिला देशको विकास गर्नुभन्दा पहिला आफ्नो व्यक्तिगत विकास गर्नुपर्छ। व्यक्तिगत विकास गर्यो भने त्यसपछि समाजको विकास हुन्छ। समाजको विकास भयो भने एउटा जिल्लाको विकास हुन्छ। जिल्लाको विकास भयो भने एउटा सिङ्गो राष्ट्रको विकास हुन्छ। अनि हाम्रो देशमा अहिलेको स्थितिमा हाम्रो देशको युवाहरू विदेशतिर धेरै लम्किनु भएको रहेछ। विदेशको पश्चात सभ्यतालाई पूर्वीय सभ्यतामा धेरै फलो गरिरहेको हाम्रो देशको देशवासीहरू पनि हुनुहुन्छ। विदेशमा जानको लागि डिबी निकालेर डिबी निकाल्दैमा खुम्म खपार्नुहुन्छ, उता जति दुःख भएर कष्ट भए पनि थप्नुहुन्छ। आखिर किन हामी विदेशमा गइरहेछौँ त? त्यो विदेशमा जानुभन्दा पहिला हामी आफ्नो देशमा के गर्न सक्छौँ त्यस्तो कि त्यो विदेशीहरू हाम्रो देशमा आउनको लागि तर्सुन्, त्यस्तो विकासको लागि, त्यो प्रशासनमा न्यायको लागि। विद्यालयमा पनि खासै त्यस्तो हुँदैन, राम्रोसँग काम हुँदैन र जो राम्रोसँग गर्छ त्यसलाई दण्ड पनि दिइन्छ र अनेक किसिमको त्यसको पिठो पछाडि कुराहरू काट्ने गरिन्छ। त्यस्तै संस्थाहरूमा पनि हुन्छ, त्यस्तै प्रशासन कार्यालयमा पनि हुन्छ र त्यस्तै जिल्ला कार्यालयमा पनि भइरहेको हुन्छ। किनभने म पनि त्यहाँ आफ्नो आँखाले पनि कति देखिसकेको छु। जो राम्रो काम गरेको हुन्छ त्यसलाई जहाँ पनि दण्ड हुन्छ, तर हामीले दण्ड पाउने बित्तिकै आफ्नो राम्रो कामलाई छोड्नु हुँदैन। जस्तै एउटा खोलामा निरन्तर पानी बगिरहँदाखेरि त्यसमा भएको खराब पदार्थहरू, खराब फोहोर मैलाहरू निरन्तर रूपमा खोला बग्यो भने सफा हुन्छ। त्यस्तै हामी पनि आफ्नो काममा, आफ्नो यो विद्यार्थी परिषदमा निरन्तर लागिरह्यो भने हाम्रो पनि अगाडि केही गर्न सकिन्छ। र अहिलेको स्थितिमा हामी जुन यो कार्यक्रमबाट सिकेछौँ, यस्तै निरन्तर लागिराख्नुपर्छ। र आगामी दिनमा कुनै पनि यदि ठाउँमा काम गरिरहेको छौँ भने यहाँले यो संस्थाले दिएको यो कार्यक्रमबाट हामीले जुन पाएको छौँ शिक्षा, त्यसलाई कार्यान्वयन गर्दै त्यहाँसम्म पुग्दाखेरि यो कुरालाई ध्यान गर्दै अगाडि बढ्नुपर्छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।